बसेको यो जन्तीहरू यहीँ ओलप्केको भन्ने कुरा सुन्दा यो जन्ती ओलप्केको ठाउँ हो यो। यसरी यो डोली पल्टेको छ। यहाँ धेरै जन्तीहरू बसेको, त्यसपछि अडेस लाएर एकदमै आराम गरेको, सुतेको जस्तो यहाँ हामीले धेरै भान पायौँ। यसरी पहिला बसेर सवारी हुने।
ठ्याक्कै जन्ती जस्तै देखिने ढुङ्गा, मान्छे जस्तै देखिने यो ठाउँमा जन्तीहरू आएर चाहिँ विलिन भएको रे। साथीहरू नमस्ते, हामी यति बेला तुल्सिपुर उपमहानगरपालिका 14मा रहेको ड्वाङपुर देखि अलिकति ड्वाङपुरको बस्तीदेखि थोरै माथि उकालोतर्फ लागिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ एमबहादुर पुन र स्थानीयवासी एकजना र साथमा म तपाईँहरूको साथी झगो भण्डारी छँदैछु। हामी तपाईँहरूलाई अहिले जन्ती ढुङ्गा भन्ने ठाउँमा लग्न गइरहेका छौँ। यहाँको जन्ती ढुङ्गा एक निकै प्रसिद्ध अलौकिक शक्ति बोकेको ठाउँ हो। यो ठाउँमा चाहिँ जन्तीहरू ओलप भएको, मेरो मतलब बिलाएको ठाउँ हो रे। यो कुनै कारणवश यसको बारेमा चाहिँ हामी स्थानीयसँग अहिले बुझ्नेछौँ। ड्वाङपुरको बस्तीदेखि हामी करिब आधा घन्टा उकालो लागेपछि हामी यहाँ आइपुगेका छौँ। हामी केही बेर यहाँको स्थानीयवासीले भनेअनुसार हामीसँग हुनुहुन्छ हामीलाई गाइड गर्ने, उहाँले भने अनुरूप चाहिँ हामी केही बेरमा ड्वाङपुर पुग्दै, के अरे सरी, यो जन्ती ढुङ्गा भन्ने ठाउँमा पुग्दैछौँ रे। हामी एकदम थकित भएका छौँ। पहिले पहिले त हिँडेको तर आजकल हिँड्न निकै गाह्रो भइरहेको छ, हिँड्न पनि बिर्सियो क्यार। यति बेला म झगो भण्डारी तपाईँले देखिराख्नु भएको छ, मलाई हिँड्न निकै गाह्रो भइरहेको छ, पसिना पनि पुरै खलखल्ती बगिरहेको छ। हामी नास्ता खाएर आइसकेपछि अब खाना खान जाने फर्किने गरी आएका हौँ। यहाँबाट दाङको सिङ्गो बस्ती देख्न सकिन्छ। निकै रमणीय मेरो दाङ, मेरो सान, निकै रमणीय बस्ती देख्न सकिन्छ। यस ठाउँमा आइसकेपछि अलिकति हावा चल्ला शीतल होला भन्ने सोचेको थिएँ मैले, तर त्यस्तो चाहिँ भएन। खै हावा चलेको छैन यहाँ, गर्मी अत्याधिक छ। हल्का सरर हावा चलेको भए, सिरोटो चलेको भए चाहिँ हामीलाई अलिक केही राहत मिल्थ्यो होला, शीतल हुन्थ्यो होला। हामीसँग यति बेला अहिले चाहिँ प्रत्यक्ष हामीलाई यस ठाउँमा मलाई ल जाउँ झग्गु, त्यहाँ चाहिँ यस्तो यस्तो छ अरे, जन्ती ढुङ्गा छ अरे भनेर ल्याउने मान्छे मसँगै हुनुहुन्छ। एम दाई, तपाईँलाई कस्तो फिल भइरहेछ? कृपया।
सर एकदमै थकानको फिल भइरहेछ, महसुस भइरहेछ।
हजुर,
हामी हिँड्दाखेरि लगभग लगभग जहाँसम्म लाग्छ मलाई, मेरो अलिकति भुँडी त यही ठाउँमा आएपछि घट्छ जस्तो लागिरहेछ मलाई, किनभने।
अनि हामीसँग अहिले स्थानीयवासी हुनुहुन्छ यहाँ, हामीलाई जसले देखाउन यो ठाउँ यस्तो छ भनेर घुमाउन ल्याउनु भएको, हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते,
अनि तपाईँको शुभ नाम?
मेरो नाम जीवन श्रेष्ठ हो।
जीवन श्रेष्ठ।
हजुर,
अनि अब हामी हिँड्न कति समय लाग्छ?
अब हामी 5 मिनटमा पुग्छौँ होला।
5 मिनट पुग्छौँ।
हजुर।
तपाईँले 20 मिनट पुग्छौँ भनेको 45 मिनट भइसक्यो, अब 5 मिनट भनेपछि पक्कै 20 मिनट लाग्ला। हामी त्यो गेस गरौँ। हामी समादरणीय दर्शक महानुभाव, हामी नजिकै आइपुगेको उहाँले हामीलाई सङ्केत गर्नुभएको छ। तुल्सिपुर उपमहानगरपालिका 14मा रहेको ड्वाङपुर बस्तीदेखि केही 30 मिनटको उकालो चढेर अरू 10 मिनट समतल स्थान हिँडिसकेपछिको यो ठाउँमा छौँ। यो ठाउँ पहाडी लेकको ठाउँ, मलाई त्यति जानकारी भएन, मान्छेहरूले सुनिराख्नु भएको थियो अरे। यो ड्वाङपुरदेखि माथिको बस्ती हो, यो ठ्याक्कै ठाउँको चाहिँ मलाई थाहा छैन। जन्ती ढुङ्गा भनेर यहाँ चिनिने गरिन्छ। मैले तपाईँलाई अहिले प्रत्यक्ष रूपमा देखाइरहेको यो ठाउँ ड्वाङपुर हो। ड्वाङपुर यहाँ तपाईँले जन्ती ढुङ्गा, जन्ती जस्तै ठ्याक्कै जन्ती जस्तै देखिने ढुङ्गा, मान्छे जस्तै देखिने यो ठाउँमा जन्तीहरू आएर चाहिँ विलिन भएको रे। खाजा खाने समयमा सबै मान्छेहरू यहाँ जन्तीहरू होइन, सयौँको सङ्ख्यामा आएका जन्तीहरू चाहिँ डोली बोकेर आएका जन्तीहरू यहाँ विलिन भएको भन्ने सुन्नमा आएर हामी चाहिँ तपाईँलाई यहाँ फलोअप गर्न आएका छौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीले दाङ जिल्लाका मात्रै नभएर पहिले दाङ जिल्ला, त्यसपछि देशभरमा रहेका सम्पूर्ण पर्यटकीय स्थलहरूलाई चाहिँ फलोअप गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले तपाईँलाई देखाइरहेको छु, त्यहाँ परबाट एमबहादुर पुन हामीलाई सहकर्मीले पनि हामीलाई हेरिराख्नु भएको छ, जसले हामीलाई गाइड गरेर यहाँसम्म ल्याउनु भयो। तपाईँलाई म यहाँको अझै रमणीय ठाउँ देखाउन गइरहेको छु। तपाईँले अघि हामी हाइलाइटमा पनि हेरिसक्नुभयो। यहाँ चाहिँ के अरे यस ठाउँमा हेर्नु ठ्याक्कै जन्ती बसे जस्तै मान्छे नै बसे जस्तो देखिन्छ। यहाँ यो 21औं शताब्दीमा आएर पनि अलौकिक शक्ति भएको ठाउँ हो रे हो। यहाँ मान्छेहरू आएर फोहोर गर्दैनन्। यहाँ कति क्लिन देख्न सकिन्छ, सरसफाइ पनि हेर्न सकिन्छ। यहाँ फोहोर गऱ्यो भने कुनै न कुनै तपाईँको दुर्घटना अथवा कुनै नराम्रो घटना घटिहाल्छ भन्ने चाहिँ यहाँको स्थानीयवासीको जनविश्वास रहिआएको छ। अनि त्यसपछि यहाँ तपाईँहरूलाई मेरो फलोअप गरेँ। यहाँ हेर्नुहोस्, मान्छेहरू दुई तिनजना, तिन चारजना, दुई दुईजना यसरी ग्रुप ग्रुपमा बसेको जस्तो देखिन्छ। दुरुस्तै मान्छे बसे जस्तो देखिने यो ठाउँलाई चाहिँ जन्ती ढुङ्गा भनेर भनिन्छ, किनकि जन्ती जस्तै बसेको ढुङ्गा। यहाँ जन्तीहरू किन विलिन भए, कसरी विलिन भए भन्ने बारेमा चाहिँ यहाँ स्थानीयहरूलाई कसैले थाहा छैन। यहाँ सबैले सुनेको मात्रै हो, कसैले पनि देख्नुभएको एकजना मान्छे पनि हुनुहुन्न, किनभने यो धेरै सयौँ वर्ष अगाडिको कुरा हो रे, होइन, धेरै पुस्ता अगाडिको कुरा हो भनेर चाहिँ मलाई यहाँ एम बहादुर पुनले भन्नुभएको थियो, उहाँले पनि सुन्नुभएको अरे। तपाईँहरूले त्यो बेला देख्न सक्नुहुन्छ, यत्रै तत्रै छरेर यस्तो विश्वको कुनै पनि ठाउँमा यस्तो ठाउँ छैन जहाँ जन्तीहरू जस्तै अथवा मान्छेहरू जस्तै लावा लस्कर गरेर बसिरहेको। म तपाईँलाई एकछिनपछि फेरि देखाउँदैछु यो डोली भन्नेमा। ल हेर्नुहोस्, यस भिडियोबारे केही प्रतिक्रिया भए, केही जानकारी यसबारेमा अझ थप जानकारी भए चाहिँ हामीलाई कमेन्टमा व्यक्त गर्नुहोला। म तपाईँलाई यसको निरन्तर फलोअप गरिरहेको छु। म तपाईँलाई यहाँ डोली यहाँ छ भन्ने एम दाईले मलाई अघि देखाउनु भएको थियो डोली। एम दाई, कृपया डोलीको बारेमा हाम्रा युट्युबमा हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ डोलीको बारेमा केही व्याख्या विश्लेषण गरिदिनुहुन्छ। यो डोली हो रे, यो डोली
यो धेरै पुरानो एकदम किंवदन्ती हो यो डोली भन्ने कुरा। यो दुलैलाई लिन जाँदा जन्ती ओलप्पिएको ठाउँ हो यो। त्यसमा यो डोली पल्टेको छ, पल्टेर यो यहीँ भएको छ, एउटा के अरे ढुङ्गामा परिणत भएको भन्ने कुरा हामीले सुनेका छौँ। त्यसै गरी यहाँनिर यो मान्छे बस्नको लागि बनाइएको यो मतलब दुलहा बस्नको लागि बनाएको यो घोडा जस्तो छ यो देखिन्छ। यो यसरी पहिला बसेर सवारी हुने, हेर्नुहोस् त ठ्याक्कै है। यो पछाडि चाहिँ यो बनाएको चाहिँ घोडाको चाहिँ ढाडमा यो बनाएको चाहिँ भन्ने कुरा हामीले विश्लेषण पाएका छौँ यसको। त्यसै यहाँ धेरै के अरे मानवरूपी यो ढुङ्गाहरूको आकृतिहरू हामीले देख्न पाएका छौँ। मलाई लाग्छ यो धेरै वर्ष अगाडि यहाँ जन्तीहरू आएर खै के हुँदा यहाँ कुन अलौकिक शक्तिको कारणले गर्दा यहाँ जन्तीहरू ओलपिएको भन्ने कुरा यहाँको किंवदन्ती छ। त्यस नास्ता बनाउँदाखेरि यहाँ चुलो बनाएर खाना पकाएको भनेर चाहिँ यो तिनवटा ढुङ्गा देखिरहेका छौँ। यसमा यो चुलोको आकारमा बनेको छ। यो चुलो बनाइएको थियो यहाँ। त्यसै गरी यो चुलोबाट पकाइएको खाना के अरे नास्ता चाहिँ खाँदा खाँदै ओलप्पेको ठाउँ भन्ने हामीले सुन्नुमा आएको छ। यहाँ धेरै ठाउँहरू छ। यसरी चाहिँ यहाँ माथि चाहिँ यहाँ जन्ती।
मैले तपाईँलाई फेरि पनि रिभ्यू गरेर देखाइरहेको छु यो जन्ती ढुङ्गा भन्ने ठाउँ। यहाँ मलाई सुरुमा चाहिँ कसैको विश्वास लागेको थिएन मान्छेहरूको हेर्दाखेरि, एम दाइले कर गरेर जाऊँ भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ। मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यसबारेमा अझै थपका जानकारी भन्न के अरे चाहे चाहिँ मेरो मोबाइल नम्बर मैले डिस्क्रिप्सनमा लेखिदिएको छु, त्यो मोबाइल नम्बरमा पनि के अरे कल गर्नुहोला। अनि त्यसपछि मेरो कमेन्टमा म्यासेज लेख्नुहोला के लेख्नुपर्ने हो। अनि त्यसपछि मेरो जिमेलमा चाहिँ आफ्नो बारेमा लेख्नुहोला केही जानकारी भए। यहाँ प्रत्यक्षदर्शी एम बहादुर पुनजी हुनुहुन्छ। एम बहादुर, तपाईँलाई स्वागत छ।
नमस्कार नमस्कार।
यो जन्ती ढुङ्गाको बारेमा कृपया अघि तपाईँले देख्दा र अहिलेको स्थिति के छ यसो भनिदिनुहुन्छ।
सुरुमा आउँदाखेरि त जति सुनेको थिएँ होइन, सुनेको भन्दा फरक जस्तो लाग्यो।
हजुर।
सुरुमै यो त होइन जस्तो एउटा खालको चाहिँ झ्याप्पै हेर्दा त्यस्तो देखिए पनि जब यसलाई बिस्तारै बिस्तारै यसको सबै कुराहरू अवलोकन गर्दाखेरि बिस्तारै हेर्दाखेरि यहाँ धेरै जन्तीहरू बसेको, त्यसपछि अडेस लाएर एकदमै आराम गरेको, सुतेको जस्तो यहाँ हामीले धेरै भान पायौँ। त्यसै गरी हाम्रो यहाँ डोली पनि यसरी पल्टिएको, त्यसरी यहाँ झोलाहरूको जस्तो आकृति, त्यसरी बाजाहरू धेरै यहाँ लगभग लगभग मानव आकृतिको रूपमा ढुङ्गाहरू रहेको हामीले देख्न पायौँ। मलाई ज्यादै खुसी लाग्यो। यस्तो ठाउँमा ल्याउनको लागि मलाई पनि यो ठाउँमा जानुपर्छ दाइ भनेर मलाई यहाँसम्म ल्याउने मेरो फुपूको छोरा जीवन श्रेष्ठलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो यहीँ ड्वाङपुर निवासी हुनुहुन्छ। त्यसरी यो ठाउँमा धेरै लगभग सयौँको भिडमा बसेको यो जन्तीहरू यहीँ ओलपिएको भन्ने कुरा सुन्दा, यसको किंवदन्ती सुन्दाखेरि, हेर्दा र सुन्दाखेरि लगभग लगभग त्यस्तै त्यस्तै जस्तो नै मलाई लाग्यो। त्यसैले यहाँ अझ यसलाई चर्चा बनाउनको लागि यो नेपाल अधिराज्यभरिकै सबै पर्यटकहरू यहाँ भित्रिनुपर्छ भन्ने मेरो मान्यता। सँगसँगै यसलाई बाहिर चाहिँ देश तथा विदेशमा यसलाई प्रचार गर्नको लागि अहोरात्र खट्ने मेरो प्यारो भाइ झग्गु भण्डारीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँको यो जन्ती ढुङ्गा जो देखिरहनु भएको छ, लगभग लगभग हामी 30-40 मिनट हिँड्दाखेरि कुनै पनि ठाउँमा यस्तो खालको ढुङ्गा छैन, तर एक्कासी यो ठाउँमा आउँदाखेरि धेरै ढुङ्गाहरू रहेको हामीले चाहिँ देख्यौँ। यो ढुङ्गा पनि मामुली ढुङ्गा होइन, एकदमै सबै ढुङ्गाहरू मानव रूपको आकृतिमा छ। त्यसै गरी कति सुतेको अवस्थामा, कति उठेको, कति बसेको अवस्थामा देखिरहेको छ, कति कहाँ दुई चारजना कुरा गरेको अवस्थामा पनि हामीले देख्छौँ। उतातिर अघि झग्गु भाइले सबैको दृश्यलाई कैद गरिसकेको हामीले अघि नै कतिलाई त फेसबुक मार्फत नै हामीले पोस्ट गरिसकेका छौँ। अब यो युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।